घाँस एक एक मुठी आउँछ। अब यताको उक्काउँदा उताको, उताको उक्काउँदा यताको हुर्किसके हुन्छ।
त्यो घाम लागेको बेलामा टक्क हिँड्नु पर्यो।
कहाँ हिँड्नु भयो नवीन भाइ?
कहाँ हिँड्नु, घरको अब कति घरमा बस्नु भनेर यसो घाम तापेर हिँड्यो नि।
ए यता आउनु त, तपाईँसँग मलाई यहाँ कुरा गर्न थियो।
के काम दिदी?
आउनु न आउनु,
यहीँ भन्दा हुन्थ्यो नि त,
भन्दा हुन्थ्यो यहाँ त्यो एक मुठी भयो भने घाँस हालिदिउँ भनेर। अब मलाई नि अलि सन्चो छैन, अब तपाईँलाई थाहा छँदैछ। अब काम गर्न मलाई एकजना मान्छे चाहिएको थियो। अब तपाईँको बुढी नि घर बसिरहने रहेछन् के अरे, यसो तपाईँको बुढीलाई पठाइदिएदेखि अब मैले अब यसो कामसाम हेरेर के कति हुन्छ महिनावारी अलिअलि त दिने नै थिएँ, अब यसो पठाइदिनुहुन्छ कि भनेर।
पठाउनु त हुन्थ्यो दिदी। अब मेरो बुढी भने कामै गर्नु अब ढिलो काम गर्छ, जान्दैन त्यो पनि सिकाउनु पर्छ।
ढिलो गरे नि छिटो गरे नि अब मलाई अरू केही गरिदिनु पर्यो होइन। बिहानबाट आएर बेलुकासम्म यही गाई गोठ बकारो सकारो यताउति घाँस काटेर हालिदिने, अब यही हो। अब ढिलो गर्ने भए बेलैमा आउन पर्यो। उयो छिटो गरे आफै छिटो गरेर जान पाइयो, ढिलो गरे आफैलाई ढिलो भयो, त्यति हो। अरू त मलाई त्यस्तो फरक पर्दैन।
मेरो बुढीले काम गरेर देखायो भने तपाईँ त हाँसेर मर्नुहुन्छ।
त्यस्तो भनी भनी काम नगरेर राख्नुहुन्छ, अनि फेरि मेरो बुढीको साथै पाइनँ, सपोर्टै पाइनँ। मेरो बुढीले नि मलाई सपोर्ट गर्ने भए मलाई किन यस्तो दुःख हुन्थ्यो र भन्दै हिँड्नुहुन्छ फेरि। काम पाएको बेलामा त जस्तो काम गरे नि भयो भनेछु कि मैले छिटो काम गर्ने, छरितो काम गर्ने, मलाई एकदम पर्फेक्ट मान्छे चाहियो भनेछु त मैले। जस्तो मान्छे भए नि हुन्छ, यसो गाईबस्तुलाई घाँस सास काट्न जानेको, यसो भकारो सकारो सोर्न जानेको भनेछु। यहाँ मैले लेखापढी गर्न बोलाएको पनि होइन।
अब खोइ अब पठाउनु त पठाउनु हुन्थ्यो, अब काम अलि ढिलै गर्छ। अब भनिहाल्नु भयो, अब पठाइदिउँला नि त।
ल ल पठाइदिनु होला है, भोलिबाटै पठाइदिनु होला।
ल ल, फेरि मेरो बुढीले काम गरेर फेरि मेरो इज्जतै लाने हो कि?
किन बुढीले काम गर्दा चाहिँ इज्जत जान्छ?
सबै कुरो मैले पुऱ्यायो भएर घरको काम केही पिटिकै गर्नु त मान्दैन।
अब पुऱ्याएको नि के पुऱ्याएको भन्नु र खै, अब कहिले राम्रो लागेको मिठो खाएको नि देख्दैन मैले। अब नपुगेकोलाई नै पुगेको सोचेर बसेपछि अब पुगेकै हुँदो रहेछ। अब त्यस्तो लाग्छ भनेदेखि त भयो नि त नपठाउनु।
र
अब म त
राम्रो राम्रो मिठो क्या के खानु, अब जस्तो हुन्छ त्यस्तै लाउने, जस्तो हुन्छ त्यस्तै खाने हो।
अनि
ल ल, अब म पठाइदिन्छु ल।
सबै पुऱ्याएर राखेको छु भन्नुहुन्छ र अनि के पुऱ्याउनु भएको रहेछ र भन्ने।
पुऱ्याउनु पऱ्यो नि त, अब के गर्नु, नपुऱ्याए अब भोक बोकेर राख्नु भएन।
खान दिएकै छु लाउनु दिएकै छु भन्नु। त्यस्तो त कुकुर बिराला गाईबस्तु जे पाले नि गरिन्छ। यी जनावरलाई त अब आफूले ज्यानले नसक्ने हुँदाखेरि मान्छे खोजी खोजिकन लगाएर गर्न लागिएछ। अब
ल ल ल, म पठाइदिन्छु नि, घर जान्छु अनि घर गएर अनि पठाइदिन्छु नि त।
पठाइदिनु, नभए म नि आम्ला एकछिनमा त्यहाँ माथि मलाई ऊ मिटिङमा जान छ आज, म पनि पसौँला।
ए ल ल, हुन्छ हुन्छ।
यसो कुराकानी चाहिँ गर्दै गर्नु है।
ए ल ल, हुन्छ हुन्छ।
ल अब माने तपाईँहरूलाई राम्रो हो के अरे, नमाने अब के गर्ने। अब यस्तो छ हालत, भकारो त्यस्तै छ। अब आफूलाई एउटा सघाउने मान्छे चाहिएको हो, अब गरिदिए त ठिकै हुन्थ्यो, गर्न के गर्छन्। कस्तो चाहिँ काम गर्दिरहेछन् र खै नवीनले फेरि ढिलो गर्छ ढिलो गर्छ भन्छन् के अरे, खै कस्तो काम गर्ने रहेछन् र।
गाई साँडेहरूले नि कस्तो हगेको हो यो, हिलो न हिलो, गिलो न गिलो। अलि साह्रो हगे पो सर्न नि सजिलो हुन्थ्यो त नि।
यो मल त्यसै छ, मल सल बोकेर पानी हाल्नु पर्ने।
बा फेरि कहाँ फतफताउँदै हुनुहुन्छ, कहाँ आएको?
ए बुहारी,
हजुर बा,
यो मल सल बोकेर सफा सुग्घर गरेर गर्नुपर्ने। यो बोट बिरुवाहरू त्यसै लाछाङ लिचिङ छ हेर। ए
गर्न त पर्ने बा, अब मकै छर्ने बेला हुन लाग्यो, यो मल लगेर बारीमा त घोप्टाउन पर्ने।
यो प्याजलाई गोडेर अलिकति यसो मलसल हालेर पानी हाल्नु पर्दैन? के अल्छी मानेर बसे?
अल्छी मानेको त होइन के बा, गर्दैछु गर्न त। अब तपाईँ गाउँै मात्रै डुलेर हिँड्नुहुन्छ, म यत्र तिनवटा गाईलाई घाँस भनौँ कुरो भनौँ के भनौँ भ्याउँदै भ्याउँदिनँ त नि, के गर्ने त?
अब पालेपछि त गर्नुपर्ने हो, अलि जाँगर चलाउनु पर्यो क्या।
जाँगर त चलाएकै छु बा, नचलाएको त होइन। तपाईँले पनि यसो थोरै भए नि सहयोग गरिदिए भए त हुन्थ्यो। अब यो मल लगेर बारीमा घोप्टाउन त पर्ने, पानी पऱ्यो भनेदेखि यसो अब मकै छर्न त पर्थ्यो। अब त्यही त, अब पानी पर्न बित्तिकै फेरि मल बोक्नु कि मकै छर्नु जस्तो हुन्छ, अगाडि नै गर्न पर्ने बा।
अब बेला भयो हुनु लाग्यो।
त्यो साँच्ची बरु नवीनको बुढी क्या त्यो हाम्रो पुरानो घरमा बस्ने, त्यो नवीनको बुढी बरु बसिरहेको हुन्छन् 24 घन्टा।
अँ
यसो खाना बरु मासु ल्याएर खुवाउँला भनेर मान्छेले पैसा दिनपर्छ दिनमा 1000 रुपियाँ। काम लगाइसकेपछि बरु यसो खाना मजाले दिम्ला भनेर 1 केजी मासु सासु ल्याएर भुटेर खुवाएर भए पनि एकछिन आएर बोक्दे भन्नु न, बरु गरिदिन्छन् कि।
अब खाना खुवाएर काम गर्छ भइहाल्छ नि।
त्यही त, अनि गएर कुरा गरी हेर्नु न एकचोटि। जहिले सुकै बसिरहेको देख्छु घरमै, काम नभएर बस्ने हो कि खोइ, गल्दो बिद्दो केही हुँदैन कि मान्छेलाई।
ल
आफ्नो यहाँ एकछिन बस्ने फुर्सद हुँदैन, घडी गोबर सोर घडी के गर, काम यत्तिकै हुन्छ।
ल ल बुहारी, म गएर भन्छु, खानासाना दिएर सबै काम लगाऊ है त।
अँ हुन्छ, गएर भन्नु है त, सकेसम्म आउने बनाउनु है, कुरा मिलाएर गरेर।
ल म गएँ, ल ल गइहालेँ। यो मलाई थाहा थिएन, नानी बुहारीले सम्झाइदियो। अब सम्झेपछि म गएर भनिहाल्छु।
ल ल बा।
ल म मासु पनि लिएर आउँछु।
अँ हुन्छ, फेरि मासु त यत्तिकै लिएर आउनु होला नि, काममा आउने जति भएन भने मासु त उही काममा आइसकेपछि ल्याम्ला के बा, हतार नगर्नु।
ऊ काममा
मासु 400 रुपियाँ केजी छ, बेकारमा आइनन् भने त यत्तिकै ल्याएर के गर्ने त नि, दुईजना ससुरा बुहारी छौँ, 1 केजी खाइसक्दैनन् पनि।
यसो नि बुहारी, उसले निदो गरेर आउँछु भनेपछि त ल्याइहाल्छु नि म। न आउँदैन भने त ल्याउँदिनँ, आउँछु भने मान्छे पनि होला फेरि ऊ बस्युन्जेल काम पनि खानु पनि पाउने, काम पनि गर्दा मानिहाल्छ नि।
त्यही त नि, अब भकारो उहाँ टाढा भयो भनेर यहीँ नजिकै फाल्ने गरेको, फाल्दा फाल्दै रास भएर त के गर्ने अब।
ल ल बुहारी, म लागेँ नि, म भन्दै।
कता यता हिँड्नु भएको त नि, यताबाट जानु न।
ल ल ल ल म निदो गरेर ट्याक्क र मासु ल्याउने मेरो भारा, यहाँ पकाएर खाने र मल बनाउने चाहिँ बुहारीको भारा। ल ल ल।
ल ल बा ल। भित्र पनि यसै छ, एकतिर सोह्रो अर्कोतिर यत्तिकै रहन्छ। बाले नि यसो अलिअलि काम सघाइदिए त हुन्थ्यो नि, बा पनि खालि ए गाउँतिर के भएको छ बुझ्न पर्यो बुहारी भन्दै हिँडे हिँडे गर्नुहुन्छ। अनि आफू एउटालाई घरको काम गर्नु कि बाहिरको काम गर्नु कि, यसो लसुन प्याज रोपेको छ त्यो नि गोडमेल यसो मल हाल्ने गर्नु परिहाल्यो लगाएपछि। अब यहाँको त झन् पानी हाल्नै नपाएर यस्तो पो भए, खेतमा यसो पानी लाएर अलि राम्रो भए।
ए बुढी, त्यहाँ काम छ अरे, गर्छ?
म त काम गर्न सक्दैन, थाहै छ तपाईँलाई।
थाहा त छ, अब सुनिता दिदीले भनिहाल्यो।
अब घरकै काम त मलाई खाना बनाउन उयो झ्याउ लाग्छ। अब तपाईँले बनाइदिनुहुन्छ, अब त्यही अरूको काम त परै होस्।
त्यसो नभन न के, त्यो दिदीले पनि बिरामी छ अरे, बिरामी भएपछि केही गर्नु सक्दैन अरे, बरु जान आज एक दिन काम गरेर आइदियो।
म त गर्दैन।
मैले भनेर आइहालेँ, ल पठाइदिन्छु नि त भनिहाल्थेँ।
तपाईँ जानु न, म त गर्दैन, जाँदैन, म त सक्दैन।
ए बाबा, म अनि बाहिरको काम गर्ने कि के यही त्यो घर वरिपरि काम गर्ने, म बाहिर जानु परेन।
अनि बिहे गरेर ल्याउने बेला चाहिँ त काम नगरेस्, बसी बसी खास भनेर लिएको होइन।
तर कस्तो घर, अब के गर्नु पर्दैन, गाईलाई घाँस काट्ने खुवाउने।
अब खाना बनाउने काम त म सक्दैन, अनि त्यो गाईको काम गर्न सक्छु?
परमेश्वरी, त्यो जस्तो जे भए पनि दुःख भए पनि गरिदेऊ न, पैसा दिइहाल्छ।
अब म त पैसा दिए नि म त जान्न।
कस्तो रहेछ। म बाहिर काम जान्छु, म 30-35 हजार पैसा कमाउँछु, बाहिर काम गएन भने पैसा देख्दैन। यस्तो छिमेकीकोमा गएर काम गरिदेऊ न, भइहाल्छ नि त।
अब जाँदैन भने जाँदैन भनिहालेँ नि, म जाँदैन, सक्दैन भनिरहेको छु। तपाईँ अब काममा गए नि म घरमा आएर खाना बनाइदिनुहुन्छ, म यही खाना बनाउन त मलाई धौधौ हुन्छ। अब अरूको काममा त गएको गयो।
लाग्यो दशा लाग्यो, सोह्रै आने दशा लागेको नि। अब जाऊ भन्ने मान्दैन। अब यता काम गरौँ कि बाहिर काम गरौँ कि, दशा सोह्रै आने दशा मलाई आइलाग्यो। पहिला त गर्छ होला त भनेर अब माइतीमा गएर मागेर बिहे गरिहालेँ।
के दशा लाग्यो फेरि?
आज गर्छ कि भोलि गर्छ कि सिक्छ कि भनेर चुप लाएर बसेँ। अब यत्रो वर्ष भइसक्यो, अब के गर्नु सक्दैनौ, अब के गर्ने?
के गर्ने, बस्ने, खाने, रमाउने, के छ र जिन्दगीमा?
यस्तो चालले त जिन्दगी त बित्ला जस्तो लागेन हो बुढी, गाह्रो
गाह्रो छ भनेर हुन्छ? ल्याउने बेला ल्याउने, बसी बसी खाना दिन्छु, पकाइदिन्छु, तिमी बसेर खायो भनेर ल्याउने। अहिले फेरि धेरै धेरै थरी कुरा गर्ने।
हो।
हुन त हो के, बसेर त खाएको त भने त हो कि, तर बसेर खाएको चाहिँ होइन भने खोजेको होइन।
मलाई अरूको काम गर्ने जस्तो देख्छु म।
घर खेती गर्ने, घर स्याहार्ने, खेतबारी हिँड्ने भने त्यतिकै मैले काममा के पठाउनु लगाएको र पैसा दिन्छु भने।
मलाई पैसा दे नि, म जाँदैन।
अनि मैले चाहिँ दिदीलाई यो वचन छोडिहालेँ, काममा पठाइदिन्छु भनेछु,
किन छोड्नु भएको थियो? पहिला मसँग सोधपुछ गर्न पर्दैन?
ल गर्छ कि भनेर
के गर्दैछौ तिमीहरूका बुढाबुढी? के छ रचना?
बसिरहेको दिदी ठिकै छ, बस्नु न।
काममा जाऊ भनेको जान्ने र सक्दैन अरे।
किन नसक्ने हो र? हेर यस्तो गरेर बसेर एकजनाको कमाइमा मात्रै खाएर यस्तो आछौ भाडामा बसेछौ। अब जति थोत्रो घर भयो नि
अब माइतमा पहिल्यैदेखि माइतमा नगरेको, त्यसले म सक्दैन। अब दिनको 500 दिने भए जान्छु।
पहिल्यै पैसा दिनको 500 दिन पर्ने,
अब काम गर्नलाई त धेरै पैसा दिनु पर्यो नि त।
काम गर्न नि सक्दैन भन्ने, अनि पैसा नि फेरि पहिल्यै आफैले तोक्ने। काम हेरेर काम राम्रो लाग्यो भने त दिइहाल्छु त मैले।
पहिला काम गर्ने, अब कस्तो के काम उपर के अरे देखाउन लाउने, अब मल सोर्नु छ कि घाँस काट्नु छ कि के गर्नु, सबै काम गरिसकेर पो पैसा दिन्छ त।
अब म सानैदेखि माइतमा नगरेको, मम्मी बाबाले कहिले गर्न नदिएको।
माइतमा त कसैले नि गरिन्न।
अहिले
अब माइतमा गरिन भनेर घर बसाइ यस्तो हालतको छ, खुवाइ त्यस्तो हालतको छ, अनि बुढाको मात्रै कमाइको भरमा सधैँ जिन्दगीभरि जान्छ।
अब बुढाले नि खाना बनाइदिइहाल्छन्, बनाउनु पर्दैन। अनि म त सक्दैन काम गर्न नि।
आमा, जति सक्छौ त्यति गर भनेको छु त मैले। मेरोमा आएर के मैले मरिमेटेर गर्नै पर्छ भनेको छैन। त्यही भएर मैले नि काम हेरेर काम अनुसारको तलब दिन्छु भनेको छु। लेखापढीको काम पनि होइन, त्यही घाँस सास काट्ने, भकारो सकारो सोर्ने, यसो सरसफाइ गर्ने, त्यति नै हो काम।
अब घरको काम हुन्थ्यो भने गर्थेँ म त। त्यो गोबर सोत्तर त अलिक घिन लाग्छ त्यो गोबरसँग, गाईसँग अलि।
अनि माइतमा पनि त गाई गोरु पाल्छ नि त, गर्दैन?
अब गाई गोरु पाले नि मम्मीले हेर्नुहुन्थ्यो नि, मैले हेर्दैन थिएँ।
छोरा नि दशा लाग्यो।
घरमा अब खाना पकाउनु हुन्थ्यो भने गर्थेँ। अब त म त गाई बस्तु त
ल खानै बनाइदिने काम पनि गर नि त। ल कहिलेबाट आउँछौ? खानासाना बनाइदेऊ, तिमीलाई नि त्यही खाना हुन्छ, अलिअलि रहेको पको यसो ल्याएर बुढालाई नि हुन्छ, के कति हुन्छ, यसो तलब पनि दिम्ला छ।
के गर्ने?
अब मैले गर्ने होइन, अब तिमीलाई आफूले गर्ने होइन, मैले गरे पो म गर्छु भन्नु,
फेरि मिठो बनाएन भने फेरि नकराउनु ल, घरमा नि बनाउँदैन, उसले बनाइदिइहाल्छ।
अब मिठो त अब बनाउने कोसिस त गर्नु पर्यो नि त आफूले।
ल ल हुन्छ, म आउँछु।
कहिलेबाट आउँछौ?
कहिलेबाट जाने?
भोलिबाट गर्छ नि त।
अनि एकदम आज्ञाकारी रहेछन् त बुढी त, अनि तपाईँसँग नसोधिकन केही जवाफै नदिने रहेछन्।
यस्तै सजिलो, एकदमै सजिलो छ। भाँडा धुनु लाग्यो भने 2-3 घन्टा लागिहाल्छ, ब्रस लगायो भने 1 घन्टा, टोइलेट सर्भ गयो भने 1 घन्टा लागिहाल्छ, त्यति दिन गइहाल्छ। के को भात पकाउनु भ्याउनु।
अनि केलाई ल्याएको त? ओइ आयो भन्ने भैँसी छ, छ भन्ने स्वास्नी छ भने जस्तो।
अब ल्याउने बेला सबै मैले गरिदिन्छु त, बसी बसी खाना मात्र पर्छ भनेर लिएको थिएँ।
माइतमा त मागेर त बिहे त गर्यो, भोलि गर्छ होला, पर्सि गर्छ होला, छिटो काम गर्छ होला, सिक्छ होला भने यत्रो वर्ष भइसक्यो, केही न केही
अब बुढाले गरिदिइहाल्छन् अनि गर्न पर्दैन आफूलाई, बानी लाग्यो त्यसले।
बानी पनि भयो। माइतीले कामै नगरेर बस्ने भनेर भन्छ, दाउरा घाँस बोकेर हिँड्छ।
ल के हो के हो तिमीहरू बुढाबुढीको कुरा? ल भोलिबाट आए है त।
त्यही हो, म गोबर सोत्तर गर्दैन, घरको चाहिँ काम गरिदिन्छु।
ल के हो यस्तो?
अनि यस्तो भन्ने हो र, अलिक दिमाग छैन।
अनि के भन्ने त?
गोबर सोतर चाहिँ गर्दिनँ, घरको काम चाहिँ गर्छु, त्यही पनि पैसा अगाडि 500 रुपियाँ तोक्छ। काम सिक्ने कहाँ कहाँ,
अनि पहिला पैसा चाहिँ टोक्न पर्यो नि त, पैसा पहिला पाउनु पर्यो।
तिमीले कस्तो काम गर्छ के गर्छ, अनि उसले पनि हेर्नु परेन।
अब त्यही भएर गर्न जाँदैछु काम नि।
काम मन पराए पो पैसा दिन्छ, कामै मन पराएन पैसा दिएको दिएकै होइन।
अब म त धेरै धौ भयो भने म त फर्केर आउँछु, म धेरै काम नि गर्दैन। त्यो खाना बनाइदिन्छु, भाँडा माझिदिन्छु, झाडु पोछा गरिदिन्छु, यति हो मेरो काम।
लाग्यो दशा लाग्यो, छोरी आउने दशा लाग्यो। ल म त घरमा बस्न सक्दिनँ, एकछिन बाहिर यसो घुमेर फ्रेस भएर आउँछु। ल भोलिबाट काममा गयो भने जा, नगयो भने नजा, मलाई नभन नसोध। काम चाहिँ बरु जसो
तपाईँसँग नसोधेर कोसँग सोधेँ त फेरि?
मैले भन्ने काम भन्ने वचन बोलिहालेँ। अब त्यही बस्ने भाउ गर्ने हो यताउति भनेर भनेको थिएँ, त्यो दिदीले अब सुनाएको, अब त्यही गर्दिनँ, खानापिना पकाउँछ भने ल
गाई बस्तु त म त हेर्दैन, त्यही खाना बनाउने काम चाहिँ गरिदिन्छु।
ल जे गर्नु मन छ त्यही गर।
ल ल त्यही गरिदिन्छु। अब म त धेरै धौ भयो नि त, म त गर्दैन। आफ्नो माइतमा यस्तो सुखले बसेर खाइएको थियो, अब यहाँ घरमा तिमीले गरिदिइहाल्थ्यौ। म त अब के गर्ने के गर्ने, जाम कि नजाम भन्ने भयो। काम गर्न नि गाह्रै हुने रहेछ।
के गर्ने, घरतिर अलपत्र छ, यसो काम गर्ने मान्छे भेट्दै हुन्थ्यो, को भेट्ला त खोइ, भेटिहालेर ल्याएर यसो काम लगाइदिनु हुन्थ्यो। तैँले भन्नु जानु पर्यो।
जुठे काका कहाँ हिँड्नुभयो?
ए नानी कताबाट?
माथि मिटिङ पनि थियो, मिटिङमा नि पुगेर आएको, त्यही तपाईँको घर बस्ने नवीनको घर नि पुगेर आएको। अनि मिटिङमा तपाईँहरू कहिल्यै समयमा आउने नि होइन, अब बल्ल हिँडेको होला, पैसा बुझाउने पनि होइन, के हो मिटिङमा यस्तो गर्ने?
मिटिङमा के जानकारी दिँदैन मिटिङ समूहले।
अब कस्तो जानकारी दिने हो र? अब तपाईँलाई 1 गते मिटिङ हुन्छ भनेर नि के दिनै पछि कटुवाल घोकाइदिउँ?
अब यसो जाइया
अब 1 गते मिटिङ बस्ने भनेर उहिले फिक्स गरेर बसिसकेपछि त 1 गते त मिटिङ हुन्छ, मेरो समूहको पैसा बुझाउनु पर्छ, ऋण चाहियो भने निकाल्न पर्छ, ऋण तिर्न पर्छ भने तिर्न पर्छ भन्ने त आफैलाई ज्ञान हुन पर्यो त।
हो यसै गरी फलान दिन मिटिङ छ आउनुपर्छ भनेर भन्नु पर्यो।
अब 1 गते हो, जुगौँ जुगसम्म 1 गते हो, कति दिन चाहिँ भनिदिने हो त नि? 1 गते त भेला हुन पर्यो त।
ल ल नानीले अब मिटिङ गरेर आए,
पैसा हालिदिएको मैले, ल्याउनु 1000 रुपियाँ।
ल ल हालिदिएँ ल। अनि म त त्यो नवीनको बुढी घरतिर यसो बेरोजगारी छ, त्यसो काम गर्नलाई बोलाउनु जानलाई।
ए नवीनको बुढीलाई त मैले काममा बोलाइसकेको छु, घरको काम गर्न भोलिबाट आउँछु भनिछ।
मभन्दा कतिजना अगाडि भयो त फेरि?
चाँडै त के, आजै अहिले भर्खरै त्यही नवीन भेट भएको थियो, मलाई अलि सन्चो छैन, अब घर गोठको काम गर्न नि गाह्रो, त्यही नि गोठको काम त गर्दिनँ रे, घिनाउँछ रे, सक्दिनँ रे, ए भात पकाइदिन्छु त्यही नि मिठो भन भन्न पाउनुहुन्न भन्ने कुरा गर्छ, खै के हो अब।
ए मभन्दा अगाडि भएछ नानीले, नानीले निदो गरिछ, म किन जानु त फेरि? अब फेरि त्यहाँ गइसक्यो फेरि भाँड्यो, मैले गर्ने खेताला मेरो कामदार भाँड्यो भन्ला।
अब भाँडो त के भन्ने हो र, अब तपाईँकै घर बस्ने मान्छे, अब तपाईँलाई इच्छा लाग्छ भने त ल्याएर काममा लगायो नि फरक परेन भन्न चाहिँ मैले पनि भनेर अहिले भर्खरै कुरा गरेर यी झर्दैछु बल्ल यति यति भोलिबाट आऊ है भनेर हुन्छ भनेर पक्का पक्की गरेर झरेको हो। अब तपाईँलाई अब त्यसकोमा नगर मेरैमा गयो हुन्थ्यो जस्तो लाग्छ भने बोलाउँदा भन्ने भयो, बोलाउनु म त केही भन्दिनँ।
होइन होइन, अब नानी अगाडि भएर भनिहालेछ, अब नानी कति दिन गरिसक्यो अनि गएर भनौँ ल।
कति दिनको भन्दा नि म त आइदिएर गरिदिएँ त सधैँलाई भनेको, अब मलाई एक दिन दुई दिनको कामदार चाहिएको होइन, जिन्दगीभरिको लागि चाहिएको। अब आउने पकाउने यसो खाना दिने, अब तिनी भाँडाकाँडा धुने यताउति, त्यही हो मैले त भनेको।
बर्बादै परिगयो नि। अब भान्सा काम बोलाएर त दिने हुन्छ,
अब भान्सा काम त दिनै हुने भयो, तपाईँले चाहिँ के कामलाई खोजे नि?
बल्ल यसो त्यहाँ यसो खेतबारीको काम गर्ने, मल बोकाउने, अब मकै छर्ने बेला भयो, अब मकै छर्नलाई अब यसो सुरसार गरेको भनेर चाहिँ आँटेको।
ए ए
अब नानीले भनिसकेपछि सिधै गर्ने, ल म फर्केँ त्यसो भए।
ल ल हुन्छ, फर्किनु फर्किनु, अब गयो नि जानु।
ल अब
त्यति जाँगर भयो कि त छिने रहेछ, अल्छी केही न काम कि रहेछ, अब खै के हो।
ए नानी परी आइसकेपछि त गर्छ के, अल्छी लाग्योपछि खानु परेको, खानु गरेपछि भोक लाग्यो सक्दैन।
त्यही त हेरौँ अब गर्छ कि के गर्छ। अब त नवीन एउटाको कमाइमा कतिजना रमाइ गरेर बस्ने हुन् र अब अलिअलि भयो नि सहयोग होस्, 2-4 हजार भयो नि होस् भनेको। उहाँ पहिल्यै 500 रुपियाँ दिनुपर्छ मलाई त, गरी थिकेर खै के पो गर्छ अब।
ए काम भन्दा पहिला उसलाई पैसै चाहिने।
पैसा अगाडि रे बा, 500 रुपियाँ रे, त्यो पनि दिनको फेरि।
ए बर नवीनको बुढी घरमा सधैँ बसेर देखाएको थिएँ, अब मलाई अब आवश्यक परेमा काम गर्न ल्याउनु पऱ्यो भनेर हिँडेको, नानी नै अगाडि घरको भान्साको काम भनिसकेको छ। अब के लाग्यो होला, अब भान्साको काम गरिसकेपछि भनिसकेपछि अब भयो छोड, अब जान्छु म फर्केर, किन जानु अब अर्काको काम गरेर भाँड्नु। अब म त्यस्तो भाँडेर स्वार्थी लिने मान्छे होइन म, हिँडेँ म आफ्नै घरमा।
तिमी काममा गएनौ?
म त गएन, मलाई झ्याउ लाग्यो।
के भयो, झ्याउ लाग्ने भयो फेरि,
ए के को झ्याउ लाग्ने, के को झ्याउ लाग्ने, मलाई काम गर्न मन लागेन, शरीरै कस्तो लो गराएको छ।
शरीर कस्तो लो भएको छ। अनि अरू काम चाहिँ गर्दिनँ, म घरको काम चाहिँ गर्छु भन्यो होइन?
घरको काम त गर्छु भनेको, म त अब मेरो ज्यान चाहिँ कस्तो गरायो कामै, म त जानै मन लागेन।
अनि यहाँ पनि घरको काम के छ र? त्यो खाने पकाउने जुठो भाँडा धुने मात्रै हो।
त्यो नि त कामै हो नि त, त्यही त बल्ल बल्ल गरेको। ऊ त्यहाँ एउटा कुकर अझै माझ्नै छ, यहाँ ज्यानै कस्तो गराइरहेको छ।
अझै कुकरै माट्नु बाँकी रहेछ। कस्तो खालको क्या? मलाई एक अनि म एक्लै कमाएर चाहिँ के चाहिँ गर्ने के?
माझ्देऊ न। के चाहिँ गर्ने? कमाएर खाने, के गर्ने हो र?
मिठो मिठो खान मन लाग्छ र राम्रो राम्रो लाउनु मन लाग्छ, पैसा भए पो अनि राम्रो लगाउनु खुवाउनु गर्थ्यो भने
अब तपाईँले कमाएकै हुनुहुन्छ, मेरो कमाइले कति नै आउला। बरु साह्रै घरमा बस्ने हो, सुत्ने हो।
कुरा गर्छ कुरै दुख्छ
अब यति दुब्लो छु, झन् काम गर्न गयो भने झन् सुकेर के हाल हुन्छ मेरो।
ल यतिखेर आयो। अनि म बाँचिजेलसम्म त अब कमाएर खुवाउँला, अनि म मरेपछि अब के गरेर खान्छु?
के मरेपछि देखा जाला।
मरेपछि अब मरेपछि मऱ्यो मऱ्यो नि त। अनि म अगाडि मरेँ भने त तिमीले दुःख पाउँछौ, के काम गर्नु नमान्ने, काम गर भने मान्दैन, त्यो काम गर्नु मान्दैन।
अब त्यतिखेर देखा जाला नि त, अहिले चलेकै छ जिन्दगी,
अब म मरेपछि पछि फेरि पहिला जाला भने कसले पनि लाँदैन, फेरि म जस्तो केटा पनि पाउनु पऱ्यो नि मजाले पछि पछि खुवाउनुलाई त।
के त पाउँछु कि। तिमी मरेर गइहाल्यो भने नि पाइहाल्छु।
बाबा ल सक्दिनँ है, सक्दिनँ, ल सक्दिनँ, अब जे गर्नु छ गर। अब काममा म त्यस्तो राम्रो काम आएको थियो,
कुकर माझिदिन्छौ कि माझ?
सुरु सुरु काम नगरेर म कुकर माझ्छु होला न, भरे बारी तलतिर हुर्राइदिन्छ।
खाने बेला त गमी खान्छौ त, जुठो भाँडा माझ्नु परेन।
अनि अन्त काम त गरेन गरेन, घरको काम त गर्नु परेन।
के घरको काम?
कुकर माझ्छु कि माझ्दैन, नत्र म आफै माझ्छु भने कसो कुरो?
अहिले माझ्छु अनि सुत्छु। म त जाँदैन, त्यो दिदीलाई भनिदिनु काममा आउँदैन भनेर।
म भन्ने र जे भन्ने आफै भन्ने, म त भन्ने र यो भने साध्य पनि छैन, भन्दिनँ पनि, लाजै मरो त भयो। दुनियाँ मान्छे के भन्छ, तिम्रो बुढीले कामै गर्दैन,
जेसुकै भनुन्, दुनियाँले जेसुकै भनुन्, हामीले के मतलब।
तिमी एक्लै कमाएर अनि खानु त पुग्दैन भनेर भन्छ। कस्तो ठाउँमा फसियो नि, नराम्रो तल फसियो।
अब नराम्रो फस्छ नि, जे जे गरे नि के गर्ने त। अब म यस्तै छु, बानी थाहै छ तिमीलाई मेरो बानी।
खै बानी अब थाहा भएकै हो, अब भोलि गर्छ पर्सि गर्छ भनेर आश गर्दा गर्दा भरास निरसा पारिहाल्यो। ए अलिक छिटो छिटो भाँडा धुने, हात चलाउने छु।
अब मेरो बानी त यस्तै छ त, के छिटो चलाउँछ मेसिन र
ल म बोलेर म सक्दिनँ, छिटो भएर धुएर त्यो काममा जाऊ के।
फेरि कहाँ जानु लाग्यो त? म जाँदैन, गएर दिदीलाई भनिदिउ काम गर्दैन भन्ने थाहै छ उसलाई। मान्छेलाई दुनियाँलाई घरमा बोलाएको छ काम गर्न जान्छ भनेर, आफ्नै घरको काम गर्न त धौधौ उठ्छ, अब काममा जान्छु रे।
अनि यस्तो चाँडै आयो, काम भएर आएको हो र?
काम भएर के आउनु त्यस्तो के र गनाउने गोबर हो। म त एक बाल्टी फालेर सुट्ट निस्केर आएँ म त।
अब नगनाउने ठाउँमा भएपछि अब बिल्डिङ घरमा बसेर घुमाउने कुर्सीमा फन फन घुम्ने कुर्सीमा बसेर बस्नु पर्ने। अब यस्तोमा त गनाउने भइहाल्छ नि, गोबर गनाउँछ, मान्छेकै गोबर गनाउँछ।
मान्छेको त गनाइहाल्छ नि,
घर खेती त गर्छ नि त है अलिअलि गाउँघरतिर पनि।
म त सकेन, गर्दा नि गर्दैन।
अब
भोक लाग्यो बिस्कुट खाने बेला
खाना बिस्कुट हो, जसरी भोक लान्छन् हो त्यसरी काम गरेर पैसा कमाउने। यो बेसी किन्नुलाई कति पऱ्यो थाहा छ?
10 रुपियाँ परेको के नै धेरै पैसा होला, 10 रुपियाँ त हो जम्मा।
10 रुपियाँ कुरा छोड्दैन, तँलाई 2 रुपियाँ त कमाउने सक्दैन।
त्यहाँ एक बाल्टी फालेर एक बाल्टीको कति रुपियाँ हुन्छ होला? 50 रुपियाँ हुन्छ होला।
अनि दिए त पैसा 50 रुपियाँ पायो।
कहाँ दिन्छन्? म त भागेर आएँ, निस्केर सुट्ट निस्केर आएँ।
त्यसरी एक बाल्टिनको 50 रुपियाँ पर्नेमा म पनि काम भेटेँ भने म पनि गर्थेँ। 100 बाल्टिन म बोकेँ भने खानु पुग्थ्यो। त्यसरी भेटेँ त।
त्यहाँ हेऱ्यो होला नि, खोज्यो होला नि, देखे पो आइसकेँ घर।
त्यस्तो चालले त म एक्लै काम गरेर हुँदैन, आफूले पनि यसो काम सहयोग गरेको।
गर्न पर्यो नि, गर्न पर्यो, बुढीले पाल्न पर्यो नि।
अब पाली त राखेको छु त, नपाली राखेको छु त अहिलेसम्म। काम पनि अलिअलि गरे पो पैसा हुन्छ भन्नु खोजेको।
पानी लिउ न, पानी प्यास लाग्यो।
म सक्दिनँ। अब पानी ल्याऊ, पानी खुवाऊ, भात पकाऊ, खुवाऊ भन्यो भने गर्नु सक्दिनँ। ओछ्यान मिलाऊ भन्नु गर्नु सक्दिनँ। आफै जे जे गर्ने गर।
पानी लिउ भनेपछि लिउ न, के धेरै नाटक पार्न परेको?
खानुमा लाग्यो भने आफै झिक्ने खाने।
म प्यास लागिसक्यो, बिस्कुट खाएको।
के सर दङ्गाएको मलाई सक्दैन मेरो बुढी भनेर झन् मायाले राखेको।
ए अनि हजुर हजुर साहेब गरेर बोल्ने।
हजुर सजुर भन्नु पर्दैन, गाह्रो पर्यो। न घरको काम गर्छ न वनको काम गर्छ।
बरु त्यो आइसकेको रहेछ कामबाट, त्यो तिमी भयो, तिमी नि त्यो गरिदिएर भए नि आऊ।
कहाँ
उता क्या दिदीसँग गर्थ्यो नि।
म जान्न, म त्यस्तो काम गर्छु?
अनि अघि लिएको त कहाँ राख्यो नि आगो बाल्ने भनेर अघि म जाने बेला उठाइरहेको थियो।
बाउलाई के हो के जाति?
त्यो क्या आगो बाल्ने के भन्छन् त्यसलाई, मलाई नाम नै थाहा छैन।
अनि त्यसबाट अनि मै के अरे खाँदैन, मकैको गतेर खाँदैन, ढोट
मकैको के अरे अँ ढोटो कहाँ राख्यो त? अब खाना बनाउनु पर्छ, सल्काउनु पर्यो।
भित्र छ, भित्र गएर हेर्न,
भित्र फेरि किन राखिदिएको त, बाहिर राख्न पर्थ्यो नि।
बाहिर राखेको त्यो बतास हावा चलिरहेको छ, त्यो हलुङ्गो ढोट हुन्छ, उडाएर लान्छ भनेर भित्र राखिदिएको छु।
अनि त्यो बालेर
खाना मात्रै होइन कि अलिक काम पनि गर्न सक्नु पऱ्यो के।
खाना मात्र इज्जत खाए नि ज्यानमा लाग्दैन मासु।
झोल कुरो टन्न खाए पो मासु लाग्छ त।
खान्छु त, बिस्कुट खाएँ, एक बिस्कुट सिद्धाइसक्यो, भात खाने हो गम गमै।
सुक्खा भात खाएपछि सुक्खा भात खाएपछि झोल के अरे मासु लाग्छ। अबदेखि काम गर्ने के, म एक्लै चाहिँ कसरी घरबार तिर्नु पऱ्यो, रासन पानी ल्याउनु पऱ्यो।
तिमीले त मेरो बानी बिगारेको, पर्दैन बुढी, पहिला त गर्न पाउँदैन भन्थ्यो, बस म गरिदिन्छु, कमाएर ल्याइदिन्छु, खाना नि बनाइदिन्छु भन्थ्यो। अब बानी त तिमीले त बिगारेको, बानी लगाइसक्यो, मलाई काम गर्न मन लाग्दैन।
काम गर्न आइज है भनेको त किन आउँथी त? त्यस्तो राम्रो मनले ल आइज काम गर, तेरो काम हेरेर तलब दिम्ला तँलाई, गाईको भकारो सोर्न झ्याउ लगाएदेखि भातै मात्रै पकाएर भयो भने खाना दे भनेको त अह हिजो त हुन्छ म आउँछु भन्थे। हुन त अब म यता आइहालेँ, त्यही जुठेनी उसलाई भन्न हिँडेको भन्दै थिएँ के अरे, अब जुठे गएर फेरि म घर जाने हो मेरोमा आइदे भन्ने होला नि के अरे, अनि त्यहीँ गएकी होली नि त। जाओस् जाओस् जा, अब दुःख नि आफै गर्छु, खाना नि आफै खान्छु। के कोन छ यहाँ मैले लैना 10वटा गाई पालेको र एउटा जाबो गाईलाई यस्तै कुना कन्ताराबाट अलिअलि घाँस चेतेर दिएँ भने नि अगाउँछ दिनभरि। अब पकाएर खान जात्रै ठुलो जान केही होइन, म एकजनालाई यसो उसो पारेर पकाएर उमालेर जे गरेर भए नि खाम्ला। ज्यालले नसकेर लु न यस्तो है भनेर भनेको बेलामा त गरिदिए पो टिस पनि लाग्छ मान्छेको। ए पहिले यति पैसा उति पैसा यस्तो त्यस्तो यो गर्छु त्यो गर्दिनँ, दुनियाँ थोक तोकेर लिएर आएर काम गराउनु पर्ने। अनि त्यस्ता जाबालाई कसले राख्छ त काममा? म त झ्याउ लाग्छ आफै बरु। अनि यो लसुन ससुन यसो गोड्न लाम्ला, अब लसुन नि उक्काउने बेला नि हुन्ला, यहाँ झारै झार छ, यसो पानी सानी हाल्न लाम्ला। आज दुईटी मिलेर गरौँला, झन् आफ्नो दिदीबहिनी जस्तो गराउँछु। उसलाई नि बिचरा अब खाना लाउनेको धौ छ, अब खाना लाउन राम्रै पाउँछन्। उसले यहाँ आएर पकाइसकेपछि उसको बहिनी यहीँ आएर खान्थ्यो, रासन पानी जोगियो नि कति हुन्छ भनेर आफूले त्यत्रो सोचिदियो। उही म त सोच्दै गर, म त मेरो सुर गर्दै गर्छु भने जस्तो मतलबै छैन। अब त आइजाने भन्दैन म त। जाबो मेरो घर कोन्सा धेरै काम भयो र यति जाबो काम आफै नै गरिहाल्छु। अब खाना पाइन भनेर माग्न आयो भने पनि त्यहीँ घसल्टाइदिन्छु म त। कुराले संसार जित्ने, कामले केही गर्न नसक्नेहरू। अल्छीका ड्याङ बसी बसी खाना पासी भयो। यस्तै दुई चारजना आइमाईले गरेर नि छोरी मान्छे जति सबैलाई कोहीको कमाइ खाएर बस्ने हो भनेर हेप्छन् क्या दुनियाँले। अलि झ्यामझुम काम गर्ने कमाउने दुई पैसा भएदेखि त हेप्ने थिएनन् नि। आइमाईको जात उही बसेर खाने हो भन्छन्। यसरी सहज के उसको काम गर्न आउँदा नि उसलाई महाराज धिराजलाई झैँ गरेर गोबर सोर्न घिन लाग्छ भनेपछि ल नि त गोबर नसोर्लिस् भनौँ, घाँस काट्न सक्दैन भन्दा ल नि त भनौँ, भात पकाइदिए भनौँ, भात पकाउँदा नि तरकारी मिठो हुन्न भनेपछि ए हुन्छ ल सिक्दै जाउला बिस्तारै भनौँ, त्यत्रो जिउ जिउ गरेर आइज भन्दा नि यस्तो घात गर्ने बरु मुखैमा आउन्न भनेको भए कुरै सिद्धिन्थ्यो। हुन्छ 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 गर्ने अनि घात गर्ने के कहीँ नभए कि रिस पो उठ्छ म त। कि सिधै आउन्न भन्नुपर्छ कि मुखले आउँछु भनिसकेपछि आउन पर्छ मान्छे भएर, दुई थरी कुरा गर्ने है।
बालाई झन् लिएर आउनु है भनेर पठाए, उता बोलिसकिचे रे भनेर यत्तिकै फर्केर जानुभएछ। काम यहाँ लथभत्रै छ, सबै मैले गर्छे भनेर हो कि जाने हो कि होइन, त्यहाँ फिक्स गरेर सोधेर बोलाएर अलि आइज है भनेर उ गर्न पर्छ नि त। बोलिसक्यो भनेर यत्तिकै छोडेर जाने हो त?
के गर्ने अब, गोटी खेल्न मन लाग्छ, गोटी खेल्न पर्यो। केटाकेटीको बानी लागेको के, केटाकेटी नि खेल्न आउने मसँग।
होइन के हो तिमी त केटाकेटी जस्तो गट्टा पो खेलेर बसेकी छेउ त नि।
अब के गर्ने, खेल्न मन लाग्छ। अलि यता तानौँ त बसौँ।
ए अनि बच्चामा खेलिने हो,
खेलेको के रे अहिले नि खै कस्तो मलाई रहर लाग्छ खेल्न नि।
काम नभएर चाहिँ रहर लागेको होला नि। अब काम गर्ने केही छैन, सबै खानासाना बुढाले बनाइन्छन् रे भने सुन्छु, अनि भाँडा साँडा सबै गरिदिन्छन् रे, अनि तिमी त काम नभएपछि त अब कि त सुत्ने कि त यही खेल्ने त हो नि।
के बनाइदिइहाल्छन् आफूलाई। यही हो खेल्ने।
तिमीले त भाग्य त फेरि कस्तो राम्रो लिएर आइरहेछौ त नि, सबै कुरा बुढाले गरिदिने।
त्यही त, बुढा बुझ्ने छन् कि मेरो फेरि।
हाम्रो त के गर्ने, जति काम गरे नि पुग्दैन, काम पनि सिद्धिन्न, के गर्ने हो?
अनि के काम ल्याउनु भयो त?
के कामले आउनु, बालाई पठाएको थिएँ त्यहाँ थोरै काम गरिदिन्छौ कि, अब तिम्रो अरू त सबै बिजी छन्, अब तिमी नै छौ फुर्सतिली भनेर बालाई पठाएको थिएँ। अनि फेरि बा त फर्केर जानुभएछ यत्तिकै, अनि हिँड भनेर लिन आएको हो क्या म त।
काम त म त गर्दैन, घरकै काम त मलाई धौ धौ हुन्छ।
फेरि काम गर्दैन भन्छन् क्या। अब काम नगरिकन कहाँ हुन्छ त नि, तरकारीहरू छैन होला बिचरा, अब ऊ काम गर्न सक्दैन अल्छी लाग्छ भनेर तरकारीहरू केही रोपेकी छैनौ, केही छैन।
अरू
अनि बिचरा अब यसो तरकारी सरकारी ल्याउली, काउली साउली साग साग ल्याउली छ त।
ए छ,
अनि मैले त रोपेको छु त, तिमी रोप्दिनौ?
अनि दिनु होला न त फेरि।
दिइहाल्छु नि, त्यही दिनलाई त बोलाउन आएको होइन नि। एकछिन यसो काम सघाइदेऊ, म अब भ्याइ नभ्याइ छु, तिमीलाई धर्म पनि हुन्छ। अब भ्याइ नभ्याइ भएको बेलामा यसो सघाइदिँदाखेरि धर्म नि हुन्छ।
फेरि त्यो उता सुनिता दिदी आउनु थियो बोलाउन, काम गर्नलाई पैसा दिन्छु भन्नुहुन्थ्यो, म गएन। फेरि उहाँले देख्नुभयो फेरि ए मेरोमा पैसा दिएर नि बोलाएको आयो नि।
तिम्रो खुसी हो नि, अब के कसैको जबरजस्तीले हुन्छ त? अब तिमीलाई खुसी हुन्छ जान्छौ, खुसी हुन्नौ जान्नौ, कसैले करलाउने कुरा हो र?
फेरि तपाईँकोमा जाँदा फेरि अलि रिसिनुहुन्छ कि।
किन रिसाउने हो र? पैसा दिनुभएको दिदीले भन न, अब पैसा भन्दा ठुलो त अहिले तरकारी हो। अब बजारको तरकारी खायो भने विषादी हुन्छ, मैले विषादी हालेको छुइनँ, म आफैले खान भनेर विषादी नहाले।
अँ त्यही त, मलाई बारीमा लाउन उस जाउन्न, बलै लाग्दैन, म त झ्याउ लाग्छ।
त्यही त नि, लागी छैनौ। अब जस्तै भए नि बुढाबुढीलाई भए नि किन्नै पर्यो। अहिले बजारमा तरकारी कति महँगो छ, ताजा ताजा खाना पाउँदा तिमीलाई नि स्वस्थ हुन्छ। हिँड क्या तरकारी तिमीलाई मैले काउली छ।
फेरि बुढासँग सोध्छु है,
ए किन सोध्नु त नि बुढालाई, बुढाले काम गर्न नजाऊ भन्छन् र।
फेरि बुढाले कराउलान्, जान त जाऊ भन्छ, त्यही नि एकचोटि सोध्छु है।
अनि के पहिले जान लागेको हो र कराउनु नजा भन्नु? काम गर्न जाँदा एक्लै छोरा मान्छेले गरेर पुऱ्याउन परेको छ, दुईजनाले थोर थोरै भए नि गऱ्यो भनेदेखि दुईजनालाई सजिलो हुन्छ। छोरी मान्छे भएर अलिअलि त्यही त नि, सधैँ बुढाको मात्रै आश गरेर नि बस्न हुँदैन क्या।
बुढाले त जाऊ भन्छन्, बुढाले त जाऊ भन्छन्, अनि मलाई फेरि
बुढाले हेप्छन्, यसले 2 रुपियाँ कमाउँदिन, मैले जे भने नि सहन्छ भन्छन्।
त्यहीले जो आजकल हेप्नु थालेछन् मलाई।
त्यही त सधैँ हेप्छन् क्या, सहन्छ यसले मैले ल्याएको खाने हो भन्छन्, हेप्छन्। अब फेरि छोरी मान्छेले आफूले नकमाउने भएपछि के गर्ने काम हुनु?
फेरि के काम हो नि तपाईँकोमा, के के गर्ने?
त्यही त हो नि, मलसल बोक्ने यता त्यता क्या।
अन्त मल फेरि घिन लाग्छ क्या।
त्यो अब भर्खरै त्यो भएको सोर्ने हो त, सुकेको मल क्या बारीमा लगेर घोप्टाउने हो अब मकै छर्नलाई।
त्यो सुन्ते दिदीले त गोठको काम गरिदिउँ म पैसा दिन्छु भन्नुहुन्थ्यो, अनि मैले गोठको काम गर्दैन, मलाई घिन लाग्छ सानैदेखि नगरेको।
त्यस्तो सोर्ने होइन कि, मेरो त डोको थाप्ने फप फप खनेर हाल्ने, छुनै पर्दैन, त्यो के को घिन लाग्नु त।
अनि त्यसै तँ नगरे नि घरको काम गरिदिउ ल भनेर भन्नुहुन्थ्यो, बोलाउनु थियो, म गएन त्यही काममा नि। अब त
हिँड क्या हिँड, यसरी बसिरहन हुँदैन। बुढाको हेपाइ खाएर बस्यौ, 2 रुपियाँ कमाए पनि आफूले कमाएको भनेको आफ्नै हुन्छ। बुढासँग जे किन्न पनि माग्न पर्दैन, आफ्नो कमाइ भनेको आफ्नै हुन्छ क्या।
ल ल त्यसै हिँड्नु न, म धोका लाउँछु।
हिँड आऊ,
अनि
ढोका फेरि बुढा कहाँ गएका हुन् र?
बुढा छैनन् अहिले घरमा।
ए ल ल छिटो।
कति टाइम लाग्छ फेरि?
टाइम त अब जाँगर चलाएर छिटै गऱ्यौ भने छिटै हुन्छ, लसालुसु गऱ्यौ भने 2 दिन लाग्छ। आऊ न, गएपछि थाहा भइहाल्छ नि, किन आत्तिन्छौ बेकारमा।
ल ल जाऊँ।
कसको ढोट हो से लानु पर्यो, यसो भात पकाएर खानु त हुन्छ। त्यो बुढीले आगो बाल्नै सक्दैन, यो ढोट भयो त आगो त बाल्न सक्ला नि त। जे काम पनि म आफै गरिदिनु पर्छ, के गर्नु अब। ल्याएको अर्काको चेली ल्याइसकेपछि त कराउनु र कुट्नु कुरा भएन, मन दुखाइहाल्छ। के कराउनु त्यस्तो खालको? अलिक बाथी ताकी भयो त कराउनु हुन्थ्यो नि।
ए तिम्रो बुढा त यहाँ रहेछ नि त नि।
अँ बुढा त यहाँ रहेछ। बुढा,
होइन त्यो ढोट चाहिँ के गर्न लाग्नु भएको हो?
ए बुढा, म त दिदीसँग जान लागेको नि काममा।
अब काममा जान लागेको,
जाम कि नै?
अब जा भन्दाखेरिमा जान मान्दैन। अब जान त, अब के गर्नु? अब मलाई सोध्दा हुन्छ जहिले पनि।
ऊ दिदीकोमा जान लागेको के?
जा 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 जा। अब तिम्रो अब दाउरामा ऊ आगो बाल्न सक्दैनौ, ए ढोट लिन आएको म कसको ढोट हो, कराउने हो
ए जाम,
अनि त्यो ढोडमा नि भात पाक्छ त भनेको अचम्म लाग्ने कुरा।
कि ए ढोट सल्लाउने, उसलाई सजिलो हुन्छ भनेर
मलाई सजिलो होस् भनेर होला नि त।
सजिलो हुन्छ भने त जे पनि गरिदिने है तपाईँ त।
गर्नु पऱ्यो नि।
लग्न पर्यो, रचनालाई लगेर त्यो मल बोक्नु छ, अलिकति बोकाउन पर्यो।
लैजाऊ लैजाऊ, ए के काम गर्नु, जाऊ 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 चुप लाग, जाऊ भने कति
ल जान्छु है बुढा। ल ल ल,
नजा भन्छ कि भनेर हो कि के हो त यति विधि सोधेको सोधे गर्ने चाहिँ?
ढल होला नि फेरि दिदी।
एकचोटि जाऊ भन्छु, जान्छु जान्छु भन्नु, जाऊ जाऊ।
ल जाम, जान त दिएँ है बुढाले।
घरमा बसे पनि केही काम गर्ने होइन,
अनि के अस्ति नै जान दिन्न थियो र?
अब फेरि काममा गएको छ, गरिदिने हो कि होइन?
दिन्छन् के अरे, जान त त्यही नै।
मलाई पनि खै आशा लाग्दैन, भरोसा लाग्दैन, काम गर्ने खालको जस्तो भए पो काम गर्छ, फर्केर आउँछ त्यत्तिकै।
हुन त अब आज आज भोलि भोलि गर्दा गर्दै बर्खा लाग्छ। अब जति ज्यानले नसके नि घर वरिपरिको घाँस त यसो यसै चेप्दै दिँदै गर्दा पनि हुन्छ। अब के मन दुखाउने फेरि अलि अपमान गरे जस्तो लाग्ने कि अब आउँदिनँ भने अब पुरै आशै हुन्थेन। अब फेरि उनीहरूको घरको अवस्था हेर्दा नि हो एउटा केही काम गरे त उनीहरूलाई पनि सजिलो हुन्थ्यो होला भने जस्तो पनि लाग्ने। तर उफ, डोको लिएर आउनु पर्ने रहेछ फेरि, खासै घाँस हुन्न कि पर्दैन कि जस्तो लागेर यसै आएँ। घाँस त नाइ नाइ भन्दा भन्दा अलिअलि
ए नानी, के हो यो घाँस काट्न लाग्यो, के हो, के पाला छ?
के गर्ने बा, अब कामदार जति लैहाल्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्न अर्काको घर गएर काम गरेको।
ए नानी, अब
अब नवीनको बुढीलाई हिजो त्यत्रो मैले भनिसकेको छु है काका भनेको, अब गएर मेरा घर बस्ने मेरै घर काममा आइजा भने जस्तो गर्नुभयो होइन।
हेर त नानी, म चाहिँ भन्नु चाहिँ गएको हो, जान लागेको हो, तर नानीले त्यति भनेपछि त म त फर्किहालेँ नि।
अनि के खै नवीनको बुढी त आइन त मेरोमा त, अनि
मलाई त थाहा छैन, म चाहिँ गएकै छैन। अब
खै के रहेछ त, खै आइने के रे? तपाईँकोमा काममा गइ होली भन्ने सोचेको म त गइने।
होइन होइन, अब नानीले त्यति भनिकन त म किन जानु? म त्यो अब भाँडेर अब विश्वास र अनविश्वास म गर्दिनँ। अब कि नसुनाएको भए चाहिँ अब जाने मनै भएर आएको हो। अब सुनाइसकेपछि अब कहाँ जानु लाग्यो भने तपाईँ पनि नवीन कहाँ, म पनि नवीन कहाँ, बुढीलाई यसो खाली थिएर जानु लाग्यो। नानीले भनेपछि म त गइनँ नानी, गइनँ। मलाई चाहिँ यो नभन्नु, गाली नगर्नु।
ए म त गाली गरे त होइन, म त गइचे कि भन्ने नि सोचेँ, नगयो भयो भने ठिकै छ। कहाँ गइचे र आइने त नि, आइने के रे मेरोमा त?
खोइ अब म गएको भए पो मलाई थाहा हुन्छ, म त त्यो फर्किहालेँ, मलाई केही पनि थाहा छैन नानी।
ए ल ल काका हुन्छ, ल ल गाह्रो नमान्नु होला, बुढाबुढी मान्छे आरोप लगाइहाल्यो फेरि मैले नि। मेरो मनले त अब म नि गएको काका नि गएको, बकाइदिने काकाले त्यसकोमा जान पर्दैन मेरैमा आइज भने होला नि भन्ने मानो के मनले फेरि।
होइन होइन, अब त्यति भनिकन त म आफ्नै घर फर्किहालेँ नि म।
ए ल ल काका हुन्छ, ल
ल ल ल। अनि यो घाँस चाहिँ के को लागि त?
गाह्रो नमान्नु होला। घाँस केलाई हुन्छ र बा गाईलाई?
ए गाई पाला?
त्यही गाई हिजो त्यत्रो कुरा गरेको, उही कुरा गरौँ कुरैको दुःख भने जस्तो छ क्या यो जुठे बासनी।
के थाहा सबै कुरो, सबै कुरो।
दिमागी रोगी रहेछन् कि के रहेछन्? हिजो झन् त्यत्रो गाईको भकारो सोर्न घिन लाग्छ भने अनि भात पकाउनलाई भयो भने आइदे भने भनेको के हो त अनि?
ए मैले त अब अर्कै सुनेछु नि नानी।
तपाईँले के के सुन्नुहुन्छ?
ल ल नानी, मैले त गएकै पनि छैन, भेटाइ पनि छैन। नानीले भनेको नि अब मलाई त दोख होला, दोष नला है नानी, मलाई थाहा छैन कहाँ गएको हो।
ल दिदी छिटो लिनु भाडा, बोक्न सक्ने हो कि सक्ने होइन?
अब यत्रो अब डोकोमा नि नबोकेर त के गर्ने हो त नि? मैले त योभन्दा ठुलोमा बोक्थेँ, तिमी त फेरि सक्दिनौ होला भनेर सानो निकालिदिएको मैले त। यी
म त डोकोमा फेरि बोक्न नि आउँदैन दिदी,
कस्तो अचम्मको कुरा गर्छौ, अमेरिकातिर जन्मेको हो क्या हो तिमी त?
अब सानैदेखि नगरेको, यदि यही बाल्टीमा बोके हुन्छ
अनि नगरे नि देखेर नि जानिन्छ। आमा त्यत्रो बाल्टिनमा बोकेर चाहिँ कहिले सिधाउने हो यत्रो मल?
अनि सक्नु पर्यो नि, ज्यान नि छैनै।
अचम्मको कुरा, ज्यानले होइन क्या, आँटले र बलले गर्ने हो। सुकेको नारीमा लुकेको बल हुन्छ भन्छन्, तिमी चाहिँ के खान नपाएको चरो जस्तो भएको हो त नि?
म त के गरी बोक्ने होला,
के गरी बोक्ने म सिकाउँछु। यो बाल्टिन त यो काम छैन कि, यो यति फुङ्लो जत्रो बाल्टिन छ, ड्याङ ड्याङ्गी खन्ने हो बोक्ने हो, झ्याम झ्यामी बोक लु।
कति गनाएको, म त घिनै लायो।
तिमी त मान्छे त हो रहेछौ, म त तिमीलाई देखेर आफैलाई झिझो लाग्ने रहेछ।
तपाईँको लै लैमा आइहालेँ, म त आँटै आएन।
ओ उहाँ अहिले ऊ काउली काटेर दिन्छु, प्याज उखालेर दिन्छु, तरकारी झन् भनेर लिएर आएको, गुण गर्ने समय छैन। लु खुरुखुरु बोक। ए कति भन्ने हो, झिझो लाग्दो।
म त यही बाल्टीमा बोक्छु दिदी।
त्यो बाल्टिनमा चाहिँ कहिले ओसार्ने हो त? लु 5 दिन लाएर ओसारे नि ओसार, के केमा ओसार्ने हो ओसार, त्यति चाहिँ सकाइदे।
अनि म मात्रै बोक्ने हो, तपाईँले बोक्ने होइन?
मेरो यहाँ घरमा काम छ के, कुँडो पकाउनु छ, के के गर्नु छ। म बोक्ने भइदियो भए त तिमीलाई किन बोलाउन जान्थे होला र?
कति गनाएको छ, यस्तो माइतमा गरेको थिएन, कसरी होला बोक्ने? छ्या, कहिले नगरेको काम म त मेसै पाएन।
फटाफटी गर है, अल्छेको बात जैसेले जान्दैन भन्थे, त्यस्तै नगर।
अब कहिले नगरेको काम त ढिलो भइहाल्छ नि त। गिल्लै न गिल्लो छ है। कति गनाएको, म त हातले त छुँदैन, यति लग्छु। अनि कता लगिदिने हो नि? कहाँ जानुभयो?
के भन्छन् ऊ त्यो माथि लग्ने हो क्या? हुन त बारीमै लग्दे त हुन्थ्यो नि, त्यो माथि बारीमा लगेर खनाइदेऊ सिधै, नत्र भए। आमा नि त त्यो के हो त नि, एक थाप्रो पनि नहालेर
अनि कति बोक्ने हो त?
डोकोमा झ्याम्म लग्नु, के गर्नु?
म त यति
तिमीलाई सिकाउँदा सिकाउँदै मेरो समय बर्बाद, तिमीलाई सिकाउने बेला आफै बोका भए बरु हुने रहेछ।
मेरो लुगामा नि लाग्ला, बरु त्यही दिदीकोमा गएको भए हुन्थ्यो खाना बनाउन।
कस्ता कस्ता अल्छी आइमाई हुने रहेछन्।
यहीँ फालिदिउँ, यहीँ फालिदिन्छु म त, टाढा नि जाँदैन, मेरैमा घोप्टेला। छ्या, बरु त्यही खाना बनाउनै काम सजिलो रहेछ। छ्या, कति घिन मर्नु गनाएको। म त बोकम कि के गरौँ? कहाँ गइन् तिनी दिदी? भित्र गइन् के हो? म त जान्छु जेसुकै होस्, यस्ता काम नि को गर्छ कि नमर्नु। हातभरि नि गोबरै गोबर लाग्यो। म त जान्छु।
ए घाँस त कति कति जाँगर भएदेखि त त्यो अलिकति आफ्नो ज्यानलाई सन्चो नभएर हौ, नत्र त म त यस्तो अब काम त कति हो कति हो क्या नगरेको नि होइन, हिजोको दिनमा नि गरेकै हो।
ए घाँस काट्नुभएको दिदी?
ए घाँस काटेको भाइ, घाँस काटेको के गर्ने?
ठिकै छ त, घाँस पनि राम्रो रहेछ त यहाँनिर।
कता हिँड्यौ त नि?
कहीँ न खै आउनु त यतै आएको हो।
तिम्रो स्वास्नी त अनि फेरि काममा आउँछु भनेर आइनिन् त,
मासु काट, ए मलाई थाहा छैन अब काम गर्ने खालको भए पो काम गर्छ त।
त्यही भन्दै तिमीले नै नजा नजा भन्छौ कि जस्तो लाग्यो म त
त्यस्तो होइन के, काममा जाऊ, काम गर, सिक, अलिक पैसा हुन्छ भन्ने हो क्या, नगरेपछि के गर्नु अब।
मुखैमा।
मासु काट्छ भने सुनेको थिएँ, पैसा चाहिँ अब छैन, भोलि पर्सि दिउँला, 1 किलो जति राखिदिनु नि दिदी।
म त राख्दिन्न राख्दिन्न, काम गर्ने जाँगर नहुने, खानाभरि जम्मै उधारो, यो दे त्यो दे, भोलि पर्सि दिम्ला। हामीलाई
पहिला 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 त दिएको है पैसा त।
दिएकै हो भनेर हुन्छ, हामीले नि ऊ बाहा पैसाकै खाँचो परेर ऊ दुःख गरेर पालेको वस्तु बेच्नु नबिकेर काटेर मासु बेच्न लाएको। अब दुनियाँलाई उधारो दिएर हामीले चाहिँ के किनेर खुवाउनु पर्दैन दाना पानी? त्यति सजिलो छ।
गाउँ गाउँघरमा भनेर भने हो क्या?
ए गाउँघर भयो नि तपाईँको आफ्नो गाउँ होइन, गाउँघरमा नि एकहोरो व्यवहार हुन्न, दोहोरो व्यवहार हुन्छ। आफूहरू घरै बसिरहन खोज्ने, काम गर्न हिँड्न नखोज्ने, अनि खाना चाहिँ खसी कहाँ काटेछन्, कुखुरा कहाँ काटेछन्, बोका कहाँ काटेछन्, दुकुर्दै गएर 1 किलो राख्दे भन्ने। पैसा लिएर आऊ, लिएर जाऊ, चाहिन्छ भने नगद ल्याऊ, चाहिन्न भने जाऊ बाबै, खाँचो छैन हामीलाई त।
अनि पहिले त दिएको नि त, पहिला पहिला लगेको।
दिए नि देऊ, नदिए नि नदेऊ, अब त मतलब छैन। हिजोको दिनको कुरा अबको दिनमा चाहिँ उ गर्दैन। जान जान दिदी, कहाँ हिँड्नुभयो? ए खसी काट्ने हो, मासु खानुहुन्छ?
आउन आउन।
मासु नखाने? त्यही हो।
खाने मान्छेले चाहिँ दिँदैन, नखाने मान्छे खाने खाने गर्ने हुन्छ।
खानेको व्यवहार हुन्छ नि त, व्यवहार अनुसारको कुरा गरिन्छ यहाँ। व्यवहार नराख्नेलाई कसले कुरा गर्छ?
पर्दैन त्यसो त, मासु सासु पर्दैन।
टाढै हिँड्नुभयो बुवा। जागर न सागर, खाने बेला आगर भन्ने यस्तैलाई हो। स्वास्नीलाई काममा पठायो मरिहाल्छ कि झैँ गर्ने, यस्तालाई फेरि राम्रो लाउन नि पर्ने, मिठो खान नि पर्ने, अनि त्यस पछाडि यो दे तो दे, उधारो भयो नि, यो भयो नि, तो भयो नि, गर्न पर्यो नि, बजार्न पर्यो पाखुरा। हामीले नि त्यही गाई बस्तु पालेको सुखले पाले होइनौँ, दुःखैले पालेछौँ। दुःखले पालेको पनि अब यसो होला, दुई पैसा आउला, केही आफूलाई नुन तेल किन्न पुग्ला, अर्को फेरि यस्तै केही गाई बस्तु हालौँला भनेर गयो बेच्ने हो। उधारो दिने, 2 महिनासम्म नतिर्ने, झुलाउने, त्यस्तो गरेर नि हुन्छ।
कहाँ चाहिँ मरेछ त है? छैन त काहीँ पनि मान्छे त। अनि यस्ता अल्छीलाई काम लाएर पनि के हुन्थ्यो त अनि? जाँदै पनि त्यहीँ फालेर मरेछ। कसो मान्छेले लगेनन् बाटो हिँड्दाखेरि, डोको त्यहीँ फाल्दिएर। यस्ता यस्ता मान्छे पनि हुने रहेछन् सारा संसारमा त। मैले त यस्तो मान्छे त अहिलेसम्म देखाएको थिइनँ। छोरी मान्छे भएर त्यही एउटा चुलो चौको गर्ने, बच्चा जन्माउने मात्रै काम हो भन्ठान्ने आइमाईहरूले गर्दा हो के यो संसार बिग्रेको त। 2 रुपियाँ काहीँ गएर कमाउनु नजान्ने, कोहीको आसमा बस्ने।
होइन है नानी, के हो कर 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 कराएको, के भयो के भयो?
के करकर कराउने हो र बा? त्यो नबिनेको बुढीलाई लिएर आएको थिएँ त्यो मल बोकाउन पर्यो भनेर, त्यो त उखमा डोको लगाइदिएको डोकोमा बोक्न सक्दिनँ भन्थे। म त घाँस काट्न गएको थिएँ, यी भर्खर घाँस लिएर आएको, त्यो त छैन, त्यो उसमा बोक्छु भन्थे बाल्टिनमा, बाल्टिन त्यहीँ छ, मल बोके जस्तो छैन। मान्छे त कहाँ हो खै थाहा छैन।
मैले त नानीले भनेको थियो नबिनेको बुढी खाली छ, सुने त्यही पनि मसँग कराइ थिएँ मान्छे भाँडे भनेर।
किन कराकी हो त नि? अब हामीले के भाँड्नु त नि? जब काम गर्छ कि भनेर लिएर आएको, ऊ त्यसरी छोडेर गई, काम जतिको तति केही गरेर रहेन रहेछ। अब यसो गरिदिन्थ्यो कि सघाइदिन्थ्यो कि आफ्नो भ्याइ नभ्याइ छ भनेर बोलाउन गएको, त्यो बोलाउने खाले मान्छे होइन रहेछ के बा। अब आफै गर्न पर्यो। ए अब अर्काको आश गरेर भएन।
नानी त्यो नबिनेको बुढीलाई पनि यो गर उसो गर सबै कुरा सिकाएर ल्याएको होइन।
सिकाएको हो के सिकाएको, त्यसका लादी दिउँला झन् उख काउली फलाहा काउली झन् दिउँला भनेर चाहिँ बोलाएर लिएर आएको। अब उख कामै नगरेर भागी त अनि अल्छेको बात जैसेले जान्दैन भन्थे हो रहेछ। कोही कोहीका स्वास्नी त फेरि स्वास्नी नै हुने रहेछन्, स्वाद पहिले कमाएर ल्याएर चाहिँ खाने खालका।
ल
म त दिक्क लाग्यो।
अब धोका दिएपछि अब आफै गर्नु सबै कुरा, के गर्नु पर्दैन।
अब आफै गर्ने होइन, तपाईँले नि गर्नु भए, मैले मात्रै गरेर हुन्छ त? म एउटाले के न गर्ने? अब गाई स्याहार्ने कि यता त्यता गर्ने कि सबैजना अब तपाईँ म मिलेर गर्नुपर्छ।
बाहिरको काम म गर्छु, यो घर बिहारको यताउति सबै कुरो त भन्नु सक्छ, गर्नु पनि सक्छ, अलि आफै मिलेर गर्नुपर्छ भन्ने कुरो नगर। म त्यो अनि बुढो मान्छे, अलि त्यो पहिला
बुढो मान्छे घाटमा जाने बेला भइसकेको छ र अहिले मान्छे कस्तो कस्तो बुढाले उहाँ गरेर खाखानै भने नि भन्नुपर्ने।
जस्तो यसो पहिला जस्तो शक्ति छैन नि त अहिले। पहिला पो शक्ति थियो गरिन्थ्यो, अहिले शक्ति छैन।
अब पहिलीको झन् पहिलीको मान्छेले झन् तगरो हुन्छन्। हामी पो यहाँ जन्मेदेखि विषादी अनेक खाएर चाहिँ यहाँ बल बैंस छैन त। तपाईँ भनेको त ए पहिले पहिले केही विषादी खान्नथे, आफ्नै घरमा उत्पादन गरेको सबै कुरा खान्थे, बलिया हुन्छन् बा। त्यस्तो नभन्नु।
ए मुख चाहिँ बोल्ने मात्रै हो, प्यार प्यार काम गर्न सक्दैन।
अनि के गर्न पर्ने त? हान्न पर्ने मुखले?
अहिले चाहिँ अब गर्न सक्ने पनि, खान सक्ने पनि, हिँड्न सक्ने पनि बुहारी नै हो, बुहारीले गर्ने, बुहारीले खाने, के गर्नु गरा। मलाई
अब त्यही मेरै मात्रै भर परेर मेरै मात्रै आश गरेर बस्नु न त।
ए ससुरा बाबाले काम गरेन भने गुनासो नगर्नु मसँग, आफै गर्नु, केही गर्नुपर्छ जान्नु। म चाहिँ मुख चाहिँ जोड दिन्छु, त्यति हो। ल ल गर्नु राम्रोसँग।
लाउनु न त यो बन्चरोले दाउरा चिर्नु बा। दाउरा चिर्न त छोरी मान्छेले सक्दैनन् क्यारे। अब तपाईँले दाउरा चिर्दिनु, कुरो पकाउन दाउरा छैन लाउनु।
ए घरको काम दाउरा चिर्ने, खोले पकाउने, मल बोक्ने, बारीमा मकै छर्ने, बाटो सर्ने सबै धुल्याउने आफूले गर्ने। मलाई सक्दिनँ, म त म
ए मैले गर्न पर्ने सब कुरा अनि तपाईँ चाहिँ खाने मात्रै।
यो गर्ने भन्दा
यो संसार देखेर नि म त अचम्म लाग्छ, जति गर उति नहुने रहेछ। त्यो नवीनको बुढीले त्यही भएर ठिक्क पारेकी रहेछ।
यता सुन,
गर्नेलाई गराएको गराइ दबाएको दबाई गर्ने रहेछन्, बरु सक्दिनँ भन त्यसले जित्ने रहेछ, त्यही भएर चाहिँ त्यस्तो गरेकी रहेछ।
ए गर्ने भन्दा गराउनु ठुलो भन्ने ठुलो, के भनेको छ सुनेर सबै मेलाएर काम गर्नु।
अँ गराउने ठुलो। कोही कोही कोहीका छोरी मान्छे अल्छे छोरा मान्छे तलाउने, कोही कोहीका फेरि छोरा मान्छे अल्छे छोरी मान्छेलाई तलाउने।
ल
त्यही भएर तपाईँलाई चाहिँ के गर्नु, अर्को जन्ममा चाहिँ भगवान् त्यही नवीनको बुढी जस्तै परोस् छोरी मान्छे भनेर केही नगरेर बस्नु।
गर्नु गर्नु, त्यति गर्नु गर्नु। ल ए सरापेर सराप लाग्ने भए तामाङले बलियो गाई मर भनेर मर्ने भए जसले पनि गर्थ्यो भाउ। नगरी यस्ता कुरा मलाई नसुनाऊ।
पतै पनि कसले सोरेर लैदिइसकेछ, दिक्क लाग्छ म त। छ्या अचम्मै छ यो पतै त झन् आफूले घर नजिकको भरे भोलि हालौँला, अब यसो झर कुहियो भने नि काउलीलाई हुन्छ भनेर त्यसै छोडे। मर्नको हात भाँचिन त कुन चाहिँ आएर लगायो होला त। कहाँ हिँड क्या बिना
कहाँ हिँड्नु र, म त त्यहाँ नवीनकोमा हिँडेको। नवीनकोमा के भन्ने, आफ्नै घरमा तिनीहरूले 2 महिना भइसक्यो भाडा नदिएका, त्यही भाडा माग्नलाई हिँडेको हो हिजो बल्ल बल्ल।
त नवीनको खालको नि कुरा नगर है, कुरा नगर। म त दिक्क लाग्यो देखेर पनि, अवस्था हेर्दाखेरि केही न कामको छन्, टिठ लाग्दो।
त्यही त भनेको, मान्छे देख्दा टिस लाग्दो, बेहोरा देख्दा रिस लाग्दो भने जस्ता रहेछन् क्या। बल्ल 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 बोलाएर उहाँ मल बोक्दिनलाई लगेको त मान्छे त छैन, कहाँ हो कहाँ हो।
ए तिमीले लगेथ्यौ?
अनि त बाले
मेरोमा त मल बोक्न भकारो सकारो सोर्न मलाई अलि सन्चो छैन नि त अहिले, अब त्यस्तै छ। अनि मलाई काम गर्न नि त्यति हुन्न क्या, आराम गर्न पर्ने। अनि मैले अब अलिअलि पैसा सैसा दिउँला, यताउति गरौँला, आइज न यति गोठको काम गर्दै भनेको चाहिँ घिन लाग्छ रे, नगर्ने रे। अनि गोठको नगर्ने भएदेखि ठिकै छ नि त, त्यसो भएदेखि उता के अरे खानासाना बनाइदिए, खानासाना बनाइदियो भने नि धपरी हुन्न, गोठको मैले बिस्तार बिस्तार गरौँला भने जस्तो लाग्यो के। अनि गरौँला भनेको त्यहाँको पनि फेरि आइने हुन्छ भनेको मान्छेले आइने त नि भाइ अचम्मै।
ए हो र,
ए हुन्न आउन्न भ्याउन्न एउटा हुन्छ नि त। मैले उ गर्ने गरेको थिएँ, आएन। म त अचम्मै रहेछ, अचम्मै रहेछ, म त छक्क परेँ भाइ।
कहाँबाट के खस्छ हो।
छ्या
त्यही त नि, बाले नबोलाई जानुभएछ र म बोलाएर ल्याउन पर्यो भनेर गएको त नि। अनि म त घाँस काट्न गएको थिएँ, त्यति ओसार्दै वही भनेर डोको लगाइदिएको त डोकोमा बोक्न सक्दिनँ अरे, के साह्रो टाउकोमा चढाएको हो, उहाँ बाल्टिनमा बोक्छु भन्दै थिएँ।
ए अवस्था हेर्दाखेरि मागेर खाने जस्तो छ उ गर्दाखेरि, अब फेरि काम फेरि केही नगर्ने के हो न,
त्यही भनेको परेपछि त गर्न सकिन्छ है, त्योभन्दा इत्रा मरिसकेका कम्मर छिनेकाले उहाँ कत्रो कत्रो भारी बोकेर काम गरेर हिँड्छन्।
काम गरेर हिँड्छन्।
जब मान्छेलाई अभाव भएपछि त गर्न सकिन्छ क्या, त्यो अभाव नभएर गर्न नसक्ने हो।
अभाव नि नभएको के भन्ने, के अभाव के नअभाव भन्ने नबुझेको भन्छु है म फेरि।
अँ
अब अभाव के हो नअभाव के हो, म कहाँ बसेछु कस्तोमा बसेछु, मैले कस्तो खाएको छु कस्तो लाएको छु भन्ने कुराको मतलबै नभएपछि के अभाव।
त्यही त। हो नि, त्यही त भनेको, 2 महिना भइसक्यो पैसा देखाएनन् भाडा, अनि त्यही भएर म त माग्न गएको।
यस्तो जाबालाई किन दुई दुई महिनासम्म छोड्छौ र, माग न कराएर रिसेर, नत्र निकालिदेऊ।
अब देख्दाखेरि माया लाग्छ, अब बिचरा खाना गाह्रो छ होला भन्ने लागेर उ गरेको।
माया लागेर के गर्ने
बेहोरा त ठिक रहेन रहेछ क्या, जब त्यही कहिले कसो यसो आएर काम गर्दा भने त्यहीमा भाडामा कटाउँथे बरु।
भनेर बरु म पनि अलिअलि दिम्ला छ भन्ने थियो क्या। पहिले दिनको 500 रुपियाँ दिए आउँछु रे, फेरि हेर न काम फेरि भकारो नसर्ने रे, घाँस नकाट्ने रे, केही नगर्ने रे, तरकारी पकाउन नि मिठो पकाउन कराउन पाउन्नस् रे, अनि के को 500 दिने त दिनको?
त्यही त नि, तरकारीहरू दिन्छु, अब तिमीहरूकोमा छैन होला, अब लाएर खाओ भनेर त्यत्रो बारी त दिया, अब तिमीहरू गर्दैनौ, अब छैन, मैले गरेको थिएँ लाएको थिएँ फल्याहा तरकारी सागहरू यसो प्याजहरू ल्याउलिस् काउलीहरू ल्याउलिस् हिँड भनेर लगेको त मान्छे नै छैन भनेको, कतिखेर फुत्त भागेछ।
त्यस्तै भएर त दिक्क लागेर न दिन मन लाग्छ न गर्न मन लाग्छ म त।
त्यही त नि, ल ल म त पैसा माग्न हिँडेको हो भाडा, अब त म त छोड्दैन, माग्न पर्यो, कति चुप लाग्ने
ल ल ल आमा नछौ के थाहा भोलि स्याट्ट सरेर गयो भने के गर्ने, को जिम्मेवारी हुन्छ?
हो भनेको, कोही त त्यस्ता हुन्छन्।
कोठा छोपौँ भने नि सामान केही छैन हेर, सुकुम्बासीको बरु अलिअलि सामान होला, तिनीहरूको छैन। त्यही उसले चाहिँ दुईटा थाङ्ना ओछ्याउने, दुईटा थाङ्ना ओढ्नी लिएर बसेछन्। अनि भाडामा दिन नि गाह्रो छ बाबै, गाह्रो छ, के गर्नु, विश्वास गरेर दिएन भने नि दिएन। कति छुट्टा घर बेटी यिनका मात्रै घर भए जस्ता घर उनी कति छन् कति छन् भन्छन्। दिउँ भने नि अब ऊ त्यस्तो बसाइ हुन्छ, भाडा यी 2-3 महिनासम्म दिन्नन्। अनि के गरेर हो त नि, भोलि स्वाट्ट निस्केर हिँड्दैछ कुरै सिद्धियो, त्यहाँ केही छैन ऊ लाग्दो, सबै सामान नि उस्तै छ, सबै उस्तै छन्, त्यो सामान पनि ल्याए नि गरह लाग्ने जस्ता छन्।
मासु खानु मन लागेको थियो, मासु पुण्य काट्ने कुरा गरेर भनेको नदिने अरे मासु पुण्य।
कसले?
कसले भन्ने नि, तिमीलाई काम के अरे गर्नु गएको मान्छे पक्का काम गर्दैनौ, गाउँले नि कसले भन्नु?
खाना मन त बनाइन्थ्यो, पैसा होला नि तिमीसँग अलिअलि।
छ पैसा अरूले किन छ त, लागेछ त मसँग पैसा त। पक्का पक्की काम गर्दैन जाँदैन।
त्यहाँ मैले तिमीले दिएको थियौ नि पैसा राखे जस्तो लाग्छ कि, अब खै तिमीले निकालेको थियो कि के गरेको थियो होला कि।
मैले निकालेको छैन, मेरो जेब खर्च त म आफै बोकेको छु, न त तिमीलाई दिएको पैसा त्यही होला त।
त्यसो जानु न त, म त्यहाँ उसमा ब्यागमा राखेको छु, लिएर आउनु न त पैसाले।
परेन नखा मासु मासु गरेर बच्चन खाइयो यहाँ मुखैभरि।
के खाइयो र के भन्छन्
ए के हो त नि, स्वाद आनन्दले बुढाबुढी मुखामुख गरेर बसेको छ त नि।
बुढाबुढी हो, मुखामुख गरेर जुजु गरेर बस्छ।
अनि तिमी त के हो त नि, मान्छे त तिमी त फटा पो मान्छे रहेछौ त नि।
के फटा
तिमीलाई विश्वासले छोडेर गएपछि त्यो काम पुरा गर्न पर्दैन, सुत्त हिँडेछौ त नि।
त्यो घिन मर्नु काम नि कसले गर्छ? म त लास्टै गनायो।
घिन मर्नु, स्वाद सुतेर खान पैसा आकाशबाट बर्सिन्छ र?
बर्सिन्छ नि, बुढाले पुऱ्याइदिएकै छन्।
हामी त्यही काम गरेर यहाँ ए पुर्याइदिएकै छन्। भोलि बुढा मरेर गयो भने बुढैसँग जाने हो र?
अब बुढा मरेपछि त्यतिखेर देखा जाला नि,
देखा जाला कि पहिला जाने अलि धनी खोजेर।
जान नि सके।
यसो आफैले पो गरेर खान पर्छ। गर्न त कसलाई मन हुन्छ र? मलाई मन छ त त्यो गोबर सोर्न, घाँस काट्न, सकि नसकी काम गर्न।
अब आफ्नो काम हुन्थ्यो भने जसरी भए नि गर्न पर्छ, अरूको काम त सर्लाएन।
ए अरूको काम सर लागेको भएदेखि खुर्क यहाँ मेरो भाडा ल्याऊ, 2 महिना भइसक्यो भाडा नतिरेको, भाडा ल्याऊ खुर्क।
अहिले त छैन, भोलि भोलि
कहिले हुन्छ त नि? 2 महिना भइसक्यो, भोलि भोलि भनेको 2 महिना भइसक्यो, अनि भोलि भोलि भन्दा भन्दै अब 3 महिना खपेपछि चाहिँ कसरी तिर्छौ? एकैचोटि चाहिँ 1 महिनाको भाडा तिर्न नसक्नेले 3 महिनाको चाहिँ एकैचोटि कसरी तिर्छौ?
अहिले अब काम पनि छैन, पैसा पनि छैन,
काम पनि छैन। अब अर्को महिनामा चाहिँ के आकाशबाट झर्छ? त्यही भएर चाहिँ काम गर्नुपर्छ भनेको पैसा कमाउनलाई। सदा जहिले छैन छैन भन।
तिर्छौँ धेरै उ नगर्नु,
तिर्छौँ, यस्तो ठुलो कुरा गर्नेले त तिरिहाल्ने नि त, के को तिर्छौँ त नि?
राख्यौ ल नि त, देऊ न त।
राख्यो होला त नि।
छैन है पैसा।
खालि पोइको बाटो हेरेर पोइको पछि लागेर बस्ने आइमीहरू
पैसा हुँदा
अनि टन्नै कमाउँछु भन्थ्यौ त,
भएपछि यस्तै हो।
काम हुनु परेन, तन्ने कमाउनु।
घिचाउन पर्यो होला नि त बुढीलाई, सुती सुती कोचाउन पर्यो होला नि।
घिचाउन त घिचाइहाल्छ नि।
अब कि त मेरो भाडा तिर्ने होइन भनेदेखि यो घरमा मैले चाबी लगाइदिएर जान्छु, के के गर्ने हो गर्ने। अब भित्र लाने खालको केही छैन होला, एउटा ओढ्ने ओछ्याउने त होला। भाडा नि कि काला काला घिन मर्नु देखेको थिएँ मैले, त्यो के गतिका छन् र?
भन कि बुढा,
खोइ चाबी ल्याऊ, म यो घरमा अब तिमीहरूलाई पस्न नि दिँदैन। कहाँ छ चाबी खोइ?
भोलिलाई त दिनु, भोलि गराइदिइहाल्छन्, चाबी छैन।
तँ जस्तो ठुला ठुला कुरा गर्नेलाई किनको भोलि दिन पर्यो? अन्तै गएर बस्न सक्छिस् होलिस् त। खुब ठुलो ठुलो कुरा गर्छ त, मेरो पहिले पालेको छ भनेर। पालेको र नपालेको यहीँ थाहा भइहाल्यो त। 2 रुपियाँ 2000 झिकेर दिने हुती रहेन रहेछ, सधैँ पहिले गरेको छ खाउँला भन्ने।
अब अहिलेलाई छैन नि त, सधैँको लागि सधैँ हुन्छ र, कहिलेकाहीँ त हुँदैन नि त, भएको बेला दिइहाल्छन्।
कहिले कहिले हुँदैन, कहिले कहिले नभएको भए 2 महिनासम्म किन भएन त?
अहिले पैसा छैन, भोलि म दिउँला,
भोलि चाहिँ कहाँबाट जन्मिन्छ पैसा?
भइहाल्छ नि त।
पैसा फल्ने रुख रोपेका छौ?
छ ऊ एउटा रुख रोपेको
तपाईँलाई नि गोबर,
धेर ठुल्ठुलो कुरा नगर है, घरबेटी हो, घरबेटीको ठाउँमा राखेर कुरा गर।
रोपेको रहेछ,
अब तपाईँको घर नि मल
त्यही त पैसा फल्ने रुख त्यो रहेछ,
सन्केको सन्केको कुरा।
फाल्न जान्छु भन्दा पैसा दिनु होला भन्दा पैसा दिँदैन, तरकारी दिन्छु
रहेछ फल्ने।
ए त्यो सुतेर बसेर कसैले पैसा दिन्छ?
भनेर। अब पैसा दिएको
त्यति मल ओसारिसकेको भए दिइहाल्थे त।
भए त म फालिदिइहाल्थेँ।
ए अगाडि नै दिन पर्ने पैसा,
म तरकारीको लोभमा लग्नु म नि।
काम गरेको भए त दिन्थ्यो क्यारे। स्वाद पैसा पैसा भन्ने, पैसामा बिकेको मान्छे, काम चाहिँ एउटा नगर्ने अनि पैसा चाहिँ चाहिने। खुरुका कि त मेरो पैसा चाहियो होइन भने यहाँ भोलिको दिनसम्ममा यहाँ मेरो घर खाली होस्, अरू कुरा मैले जान्दैन। ठगहरू काहीँ नभएका, स्वाद 5 महिना एकतिर ठग्ने, अर्कोतिर सर्ने, अनि अर्कोतिर फेरि 5 महिना ठगेर बस्ने, अनि स्वाद अर्कोतिर सर्ने होइन, अर्कालाई ठगेर खाइपल्केका। अनि कसलाई के काम गर्न मन लाग्छ?
अब घरै खाली गरेपछि केलाई पैसा तिर्नु पर्यो? भोलि नै सर्ने हो पैसा सैसा गोलीमा।
तिमीहरू त्यही ठग त हो नि, जहाँ पनि त्यही गर्दै आएका रहेछौ, मलाई थाहा भएकै कुरा हो। अर्कालाई ठग्न पाएका, यो जन्ममा ठगेर हिँड, अर्को जन्ममा जिन्दगीभरि योभन्दा नर्कको जिन्दगी काट्न पर्ला फेरि।
अब अरूको पैसा त किन खाएर हिँड्ने र? 2 महिनाको तिर्दिन्ला अनि
कहाँबाट ल्याएर तिर्छस् नि? यो कपाल लामो रहेछ, यो सबै खौरेर अब यही बेचेर तिर।
मेरो कपालमा आँखा नलाऊ है धेरै तिमीले फेरि।
तँसँग छ भने तिर्नु।
किन आँखा नलाउने त? अब अरू त आँखा लाउने खालको केही छैन। अब न ओढ्ने ओछ्याउने गतिलो छ, न भाँडाउरा गतिलो छ। अब त्यही एउटा कपाल पालेर बसेर रहेछस्।
ए कपाल लामो छ भने दान गरेको होला नि त, आफ्नो छैन।
मलाई अरू कुरा थाहा छैन, मलाई अरू कुरा थाहा छैन। मेरो भाडा भोलि चाहियो र यो मेरो घर खाली होस् भोलि। मलाई अरू कुरा थाहा छैन।
ल ल भोलि गराइदिन्छौँ अनि छोडिदिन्छौँ यो घर,
हेरौँला।
हेर्नु होला।
कस्तो हेप्छ तिमीले त काम गरेर खानु, आधी काम गरेर आयो, घर पेटेर आएर यो उठीबास गरिसक्यो।
अब कहीँ गएर काम गर बहिनी, 2000 जम्मा गर अनि भाडा तिर्दैन निस्किनु।
तिर्ने भाडा सार किन तिर्नु? अघि मैले भनेन, अब भोलि नै अब घर खाली गरेपछि किन भाडा तिर्नु पऱ्यो?
त्यस्तो खाएर हिँड्नु हुन्न नि त, अरूको भाडा त दिनु पऱ्यो। यत्रो 2 महिना बस्छु,
भए पो तिर्नु, भए त म दिनु थिएन।
अब के गर्ने के गर्ने त्यो कुरै बुझ्दैन।
कस्तो कुरा गर्छ। अब त्यति लरी बेचेर तिर
कहाँ छ र तिलरी मेरो?
होला नि त त्यो यत्रो
तिमीले कहिले देख्यौ मेरो तिलरी? यी घाँटीमा त मङ्गलसूत्रसम्म छैन, अब तिलरी रे।
त्यो पोहोर साल बनाइदिएको छ नि त, सक्दैन त्यो बेच्ने अनि तिर्ने।
बेच्छु, सुन बेच्ने कुरा गर्छु त्यो भाडा तिर्नको लागि।
मैले के गर्ने? अरू काम गर भने सक्दैनौ।
के सक्दैनौ तिमीले? के भन्थ्यौ? काम गराउँदिन भनेर आफू काम गर्न जाने, कमाएर लिने।
नमस्कार साथीहरू, म सुनिता पौडेल। अनि यो फिल्म त हेरिहाल्नु भयो होला तपाईँहरूले। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि यस्तै जस्तो कसै कसैको गाउँमा घरमा अब देखिएको हुन्छ कि एकजनाले कमाउने चारजना रमाउने, या एकजना कमाउने एकजना रमाउने, त्यस्तो भइरहेको हुन्छ म्याक्सिमम्। अनि त्यही भएर चाहिँ अब त्यस्तो गर्न भन्दा नि बुढाबुढी मिलेर मेहनत गरियो भने चाहिँ छिटो प्रगति हुन्छ। अब प्रगति नभए पनि खाना लाउन बस्नको दुःख हुन्न, अरूको हेपाई वचन सहन पर्दैन भनेर चाहिँ जसले बुझ्नु भएको छैन उहाँ दिदीबहिनीहरूलाई यो कुरा चाहिँ बुझाउन खोजेको हो। हेर्नु होला, नेगेटिभ नलिनु, पोजिटिभ लिनु होला। हस्, धन्यवाद।